गाइस, बिर्तामोड साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निर्वाचन आगामी जेठ 15 गते सम्पन्न हुन गइरहेको छ। हरेक 3 वर्षमा निर्वाचन गरी शुद्ध पानीको विकास उन्नतिको लागि विभिन्न व्यक्तिहरूले नेतृत्व गर्दै आइरहेका छन् र थप यो संस्थालाई बलियो र यसमा भएका विकृति विसङ्गतिलाई जनताको सामु ल्याउनका लागि प्रगतिशील प्यानलले पनि आफ्नो उम्मेद्वार उठाएको छ। हो गाइस, तपाईँहरू ठिक सुन्दै हुनुहुन्छ। गाइस, पानीको शुद्धता र शुद्ध पानी पिउनबाट वञ्चित भएका मानिसहरूलाई सरल र सुलभ ढङ्गले पानी वितरण गर्न र खानेपानीमा भएका आम समस्याको समाधान गर्नका लागि यस प्रगतिशील प्यानलको जित आवश्यक रहेको यति बेला उपभोक्ताको बुझाइ पनि रहेको छ। गाइस, त्यसै गरी यस प्रगतिशील प्यानलबाट अध्यक्षका रूपमा देवेन्द्र सिटौलाले आफ्नो उम्मेद्वार दिनुभएको छ भने उपाध्यक्षका रूपमा बिर्तामोडमै लामो समय औषधि व्यवसाय गर्दै आउनुभएका श्री प्रदीप खरेलले आफ्नो उम्मेद्वार दिनुभएको छ। त्यसै गरी सचिवमा विष्णु प्रसाद चुडाल, कोषाध्यक्षमा विनिता राजवंशी, खुल्ला सदस्यमा छत्रबहादुर श्रेष्ठ र रमेश उप्रेती, महिला सदस्यमा तारा राई, पुनम अधिकारी र सीमा सिलवाल उम्मेद्वार हुनुभएको छ। त्यसै गरी यस प्रगतिशील प्यानललाई आफ्नो एक अमूल्य मतदान गरी विजय गराई शुद्ध पानीमा हुने विकृति विसङ्गतिलाई टाढा राख्नुहुन बिर्तामोड नगरपालिकाका उपभोक्तालाई हामी हार्दिकतापूर्वक अनुरोध गर्दछौँ र यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्नुहोला। मिल्नेछौँ अर्को भिडियो।